आखिरीमा जहाँ गए पनि, बजारमा जहाँ बसे पनि म माटो नछोएसम्म हामीले खान पाइँदैन, जति ठुला कुरा गरे पनि। त्यस कारणले गर्दाखेरि हामी त झन् कृषि प्रधान देशमा छौँ। अब घर आएको बेलामा टक्क धानसान काटेर आज चाहिँ टक्क यो आलु लगाइँदैछ। अब यो लर काठमाडौँमा लर खानै पर्यो। लगभग धेरैका बुवा आमाहरू कृषक नै हुनुहुन्छ, कमैका मात्रै अब जागिरी हुनुहुन्छ होला। त्यस कारणले गर्दाखेरि मेरो चाहिँ के भन्दाखेरि गाउँमै चाहिँ कृषि कर्म गरेर कृषि र पर्यटनको माध्यमबाट धेरै माथि आम्दानीहरू बढाउन सकिन्छ र गाउँमै कृषि कर्म गरेर खान सक्ने एउटा वातावरण चाहिँ सरकारले बनाइदियो भने थोरै 30-40 हजार कमाउनको लागि मान्छे खाडी जान पर्ने थिएन। हामी पनि 30-40 हजार कमाउनको लागि काठमाडौँ पोखरा लगायत सहरमा गएर बस्न पर्ने थिएन। अब त्यति 30-40 हजार गाउँमा कमाइन्थ्यो भने म त यो बजारमा गएर बस्ने पनि थिइनँ। अब के गर्नु, अब बाध्यता छ। तर अबको भावी दिनमा चाहिँ अब यो किसिमले सरकारले काम गरेर कृषकका चाहना, कृषकका मागहरूलाई चाहिँ आवश्यकता अनुसार चाहिँ सरकारले काम गरेर यसमा चाहिँ कृषि र पर्यटनमा चाहिँ गर्न सक्यो भने अझ धेरै राम्रो हुन्छ। सबै गाउँ फर्क अभियानमा लाग्छन्, गाउँ फर्केपछि गाउँ बन्छ, त्यसमै स्वरोजगार पाइन्छ, कृषिका माध्यमबाट त्यसलाई धेरै माथि पनि पुर्याउन सकिन्छ। आज 20-25 हजार कमाउनको लागि मलेसिया, दुबई, कतारका 55 डिग्री सेल्सियसको घाममा हाम्रा दाजुभाइहरू बेचिनु परेको छ, आफ्ना परिवारहरू छोडेर, आफ्ना नानीबाबुहरू छोडेर। त्यसको अन्त्य मेन आवश्यकता, आजको आवश्यकता यसको अन्त्य पनि हो। गरिबी निवारण, तपाईँको सामान्य घाँस बाँस कपास, शिक्षा स्वास्थ्यको लागि मान्छेहरू तपाईँको खाडी मुलुकमा बेचिन नपरोस्। मेरो आजको मूल माग नै यही हो। र जति पनि अहिले तपाईँको सरकार हुनुहुन्छ हजुरहरू र जेनजीहरू जुन हुनुहुन्छ आन्दोलन गरिराख्नु भएको छ, हजुरहरूको मागमा एउटा यो कृषिको क्षेत्रलाई पनि एकदमै प्राथमिकताको साथ राख्नुहोला। यस्ता एकदमै साना के अरे कुराहरूलाई पनि ख्याल गरेर त्यो किसिमको कृषक पनि नेपालमा बाँच्न सक्ने किसिमको एउटा खम्बा तयार बनाइदिनु होला। म यहीँबाट भन्न चाहेँ।